आलिशान भवनमा बसेका छ। त्यस्तो अवस्था छ। अख्तियारले चाहिँ लेखाजोखा गर्नै पर्दैन, सर्वसाधारणको आँखाले पनि I survey भन्छ नि, सर्वे त्यो यहाँ नेपालमा आउँदा कस्तो थियो 40 वर्ष अगाडि, अहिले कस्तो भयो, जनताले प्रश्न पार्न सक्छ। त्यसको आय आर्जन के हो? त्यो सम्पत्ति शुद्धिकरणै चाहिँदैन। मान्छेले यो यस्तो अवस्थामा आएको थियो, फलाना छिडीमा डेरा बस्थे, फलानाका उधारो खान्थे, अहिले यस्तो भएछ। जनताले प्रश्न थाहा पाएको कुरो। त्यस कारणले अहिले सबै सुख शैल र मोलाइजमा लागेको छ। अनि अर्को कुरो, जनता चेतनशील हुनुपर्छ भनेको छ। मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबैको फुलबारी हो भनेको छ। यो गोर्खा राज्य हो भनेको छ र यो मेरो राज्य हो भनेको छ। ए बाबु एकछिन नबाड त, एकछिन नबाड, उता उता बस, उता बस, अहिले पछि। सबैको फुलबारी हो भनेको छ, मेरो राज्य हो भनेको छ, गोर्खा राज्य भनेको छ। मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबैको फुलबारी। सबैलाई चेतना भया अनि सबैले थाहा पायो भनेको होइन, सबैमा चेतना भयो भने यो फुलबारीका छोटा बडा सबै जातले यो असली हिन्दुस्तान हो, आफ्नो कुलाधर्ममा रहनु भनेको छ। असली हिन्दुस्तान भनेको के हो त? नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु एउटै हो। तर अहिलेको इन्डिया, अहिलेको भारतमा त्यो प्राचीन भारतवर्षीय चरित्र पाइँदैन। त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। भारतमा किन हरायो? अहिले काशी पढ्न जान्छ, तर त्यहाँ छैन प्राचीन भारतवर्षीय चरित्र। किन? हेमनले राज्य गर्यो, क्रिस्चियनले राज्य गर्यो, हरायो। जस्तो सत्यनारायणको पूजा गर्ने पुस्तक भारतको पनि त्यही हो, नेपालको मधेसको पनि त्यही हो, काठमाडौँको नेवारको पनि त्यही हो, पहाडको बाहुनको पनि त्यही हो। तर पहाडका बाहुन छेत्रीको सत्यनारायणको पूजा गर्ने विधि कस्तो हुन्छ? दिनभरि भोकै बस्ने, लिङ्गा गाड्ने, रातभरि सत्यनारायणको पूजा गर्ने, त्यही होइन। मधेसमा छ त्यस्तो, भारतमा छ? छैन। अहिले चाहिँ श्रीमद् भागवत महापुराण त व्यापारमा गयो। पहाडतिरको चाहिँ भागवत लगाउने चाहिँ कस्तो चौका, राजाको सिंहासन, ब्राह्मणको व्यासासन। त्यो सिंहासनमा कसैले छुन पाइन्छ? पाइँदैन। व्यासासनमा कसैले छुन पाइन्छ? छुन पाइँदैन। उपाध्याय ब्राह्मण मात्रै बस्ने हो त्यहाँ। त्यहाँ त कर्ताले पनि छुन पाइँदैन चौकामा। त्यो घेरो लगाएर तह तहको घेरो बनाउँछ। त्यसरी भागवत मनाउने चलन नेपालमा पनि हराइसक्यो। भारतीय संस्कृतिले खिच्यो। भगवान्लाई त ऊ तल राख्छ, माथि बादशाह पण्डित बस्छ, एउटा घुँडामा चाहिँ टालेको जिनको प्यान्ट लगाएर एउटा तरुनी अब त्यो बादशाहीको मूलको कानमा गएर खुसखुस खुसखुस भन्छ, मोमो खाएर आएको कि 4 दिन कि रजवती हो कि 3 दिन हो कि कस्तो, केही छान पहिचानै छैन अहिले। त्यो नेपालको मर्यादा हो, त्यो हिन्दू मर्यादा हो, वैदिक सनातनको मर्यादा हो, त्यो छैन। अहिले नेपालमा पनि भारतीय संस्कृतिले खिच्यो। त्यस कारणले एउटा उदाहरण, सत्यनारायणको पूजा कुन विधिले गर्ने हो, त्यो नेपालको पहाडमा छ अझै पनि। सप्ताह कसरी लगाउने हो, त्यो नेपालमा छ। त्यो प्राचीन भारतवर्षीय चरित्रलाई नेपालले धानेर राखेको छ। तर त्यसमा पनि अहिले अतिक्रमण हुन थालेको छ हाम्रो परम्परामा चाहिँ। त्यस कारणले यो असली हिन्दुस्तान हो, यो हिन्दुत्व जोगाएर राखेको छ। त्यो कुरा हामीलाई थाहा छैन। जस्तो अमेरिकाका राष्ट्रपति बाराक ओबामा राष्ट्रपति छँदा सिङ्गापुरमा G20 को शिखर सम्मेलन भयो। त्यतिखेर टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लाम राज्य, अहमद पनि इस्लाम, उसले के भन्छ, Nepal is the center of spirituality in the world भन्छ। India is the center of spirituality in the world भन्दैन। एउटा इस्लामिक देशका एउटा इस्लामले Nepal is the center of spirituality in the world भनेको छ। त्यो अहमदले भन्नुभन्दा पहिले पृथ्वीनारायण शाहले भनिसकेको थियो असली हिन्दुस्तान हो भने। र श्रीमान पृथ्वीनारायण शाहले के के भनेको थिए पछि पछि भन्न थाले त्यो कुरा। र कुनै बेला रुसको एउटा ध्रुव, अमेरिकाको एउटा ध्रुव, दुईवटा ध्रुवमा खेमाबन्दी थिए विश्व।
अब साँडेको जुदाई बाछाको मिचाई भन्ने भन्छ। असंलग्न परराष्ट्र अमेरिकाको ध्रुवमा पनि नलाग्ने, रुसको ध्रुवमा पनि नलाग्ने असंलग्न परराष्ट्रहरूको निर्माण भयो, एउटा सङ्गठन हो। असंलग्न परराष्ट्र नीतिका देशहरूको नेता को त? श्रीपाद महेन्द्र। युएनओ भर्खर भर्खर जम्दै थियो, चिनको अहिलेको जस्तो वर्चस्व थिएन, भर्खर हुर्कौलो अवस्थामा थियो। भारतले के भन्यो? नेपाल स्वतन्त्र राष्ट्र हुँदैन, यसलाई चाहिँ युएनओको चाहिँ सदस्यता दिन हुँदैन भन्यो भारतले। तपाईँलाई थाहा होला, थाहा नभए थाहा पाउनुहोस्। नेपाल स्वतन्त्र राष्ट्र होइन भनेको यो भारतको एउटा अङ्ग हो भन्न खोजेको। नेपाल स्वतन्त्र राष्ट्र होइन, त्यस कारणले यसलाई युएनओको सदस्य दिन हुँदैन भन्यो, आफूले दिए। त्यतिखेर भारत र चाहिँ रुसको मित्रता थियो, रुसलाई पनि नदे भन्यो। तर श्रीपाद महेन्द्रको प्रतापले गर्दाखेरि अनि युएनओको सदस्यता प्राप्त गरेर छोड्यो। अनि चिनलाई पनि दिलायो, श्रीपाद महेन्द्रले दिलाएको। र रुस र भारत भइकन, अमेरिका भइकन चिनलाई पनि युएनओको सदस्यता नदिने। श्रीपाद महेन्द्रको प्रयासले नेपालले पनि युएनओ पायो, सदस्य पायो, चिनलाई पनि सदस्यता दिलायो। अनि नेपालले चिनको पक्षमा आफ्नो भिटो पावर चाहिँ प्रयोग गरेको छ। त्यसपछि रुसलाई रिझाएको होइन, रुससँग गएर चाहिँ नि राम्रो कूटनैतिक सम्बन्ध राखेपछि क्रुस्चेभले के भने त, त्यो नेपालको राजा महेन्द्रले कालो चस्मा भित्रबाट के हेरिरहेको छ, मलाई डर लाग्छ भने। बुझ्नुहोस् कुरा, कुनै बेला विश्वको डन हिटलर, मलाई अरू कुनैसँग डर लाग्दैन, गोर्खा नायक गोर्खालीहरूको खुकुरी देखेर डर लाग्छ भने जस्तै रुसका राष्ट्रपति क्रुस्चेभले त्यो नेपालको राजा महेन्द्रले कालो चस्मा भित्रबाट के हेरिरहेको छ, मलाई तखस लाग्छ भने। रुसलाई आफ्नो अधीनमा ल्याएर लौ, नेपालमा आएर लगानी गर, हेटौडा कपडा कारखाना खोलाएको। यसरी वर्चस्व कायम गरेको थियो असंलग्न परराष्ट्र नीति। र असंलग्न परराष्ट्र नीतिको प्रणेता पनि श्रीपाद पृथ्वीनारायण शाह। नेपाल दुई ढुङ्गा बिचको तरुल रहेछ, त्यो तरुलले दुई ढुङ्गा बिच, दुई ढुङ्गा भनेको चीन र भारत, त्यो चेपुवामा कसरी आफ्नो अस्तित्व कायम गर्छ त्यो तरुलले। उत्तर चीनको बडा बादशाह भनेको छ, चीनका बडा बादशाहसँग पनि घार राख्नु, दक्षिण समुद्रको बादशाह छ नि घार राख्नु, त्यो बडो चतुरो छ, एक दिन त्यहाँ उक्लने छ भने त्यो अङ्ग्रेजलाई भनेको। तर अङ्ग्रेजले जे जे गरेका थिए त्यो त्यो कुराले भारतले पनि गरिरहेको छ। अनि चीनका बडा बादशाहसँग पनि घार राख्नु, दक्षिणको बादशाहसँग घार राख्नु, त्यो बडो चतुर छ, एक दिन यहाँ उक्लिने छ। भारत जाग्यो, हिन्दुस्तान जाग्यो भने त्यहाँ उठ्ने छ भनेको छ। किनभने हिन्दुस्तान जाग्न सकेन, अङ्ग्रेजले थिचेर राखेको छ, किचेर राखेको छ। त्यस कारणले चाहिँ नि असंलग्न परराष्ट्र नीतिको प्रणेता पनि श्रीपाद पृथ्वीनारायण शाह। अनि अर्को, अब अहिले फ्रान्समा अमेरिकामा एउटा फेसन आयो भने 5 मिनटमा नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन 3 सहर नेपाल र 9 लाख किराँत जितेका थियौँ, च्याङ्गा पाङ्गा लगाउनु। अनि कपडा बुन्न जान्नेलाई नमुना देखाएर सधाउनु, तालिम दिनु भनेको छ। खानी भएको ठाउँमा गाउँ छ भने गाउँलाई अन्तै सारेर खानी निकाल्नु भनेको छ। मैले सुनेको छु, देखेको छैन। श्रीपाद वीरेन्द्र श्रीपाद ज्ञानेन्द्रले सुरुवाल फाट्यो भने सुचिकाललाई ल्याएर चाहिँ सिउन लाएर लाउँथे अरे। तपाईँलाई थाहा होला त्यो कुरो, मैले सुनेको। त्यो फाटेको सुरुवाल टालेर लाउने त राजाले, राजा छोराले भने च्याङ्गा पाङ्गा लगाएर 3 सहर नेपाल र 9 लाख किराँत जितेका थिए भने त्यस्तै भयो। अनि यहाँ उहिले फागुमा इन्डियाबाट पथरियाहरू आउँदो रहेछ नाच्न। तिनीहरू आयो भने यहाँको ठिटाहरूको भैँस पनि लुटेर लाने, रोग सार्ने, यता पैसा पनि लुटेर लाने, नेपालको भेद पनि चाहिँ खुल्ने, गोप्यता, त्यसलाई चाहिँ नि बिस्तारै हटाउनु।
आफूले सुख सयल गर्न पर्यो भने तीन सहर नेपालका नेवारहरूको शास्त्र बमोजिमको नाच हेर्नु, यिनीहरूलाई दिएको त आफ्नै देशमा रहन्छ भनेको छ। रैथाने संस्कृतिको संरक्षण, रैथाने संस्कृतिको संरक्षण। अब श्री 5 पृथ्वीनारायण शाहले जित्यो, उहाँको प्रताप थियो, जित्यो। अब अहिले हनुमान ढोका बसन्तपुरको चारवटा बुर्जा, त्यो मल्लकालीन अवशेष होइन, श्री 5 पृथ्वीनारायण शाहको समयमा बनेको 9वटा तल छ त्यहाँ, त्यसलाई कैलाश भन्छ। 9 तले बाहुने ढोका नेपाली राजाको दरबार हो। कुन दरबार हो? त्यो काठमाडौँ, भक्तपुर, पाटन र किर्तिपुरका बासिन्दाले बनाइदिएको चारवटा बुर्जा। अनि हनुमान ढोका पस्नुभन्दा पछाडि दाहिनेपट्टिको लङ जहाँ पुराण भन्दछ, जङ्गबहादुर महाराजले बनाएको, अहिलेको गद्दी बैठक चन्द्र शमशेर महाराजले बनाएको। त्यस कारणले त्यो मल्लकालीन अवशेष मात्रै होइनन्, शाहकालीन र अवशेष र राणाकालीन अवशेष पनि छन्। त्यसै गरी अहिले इन्द्र जात्रा भएपछि कालो भैरवको अगाडि इन्द्रध्वज उत्थान गर्छ। अघि थिएन, अघि मल्लकालमा अर्को टोलमा अर्को नारायणको सामान्यमा इन्द्रध्वज उत्थान गर्ने। र श्रीपाद पृथ्वीनारायण शाहको छोरा श्रीपाद प्रताप सिंह शाहको समयमा तान्त्रिक विधिले कालो भैरवको अगाडि इन्द्रध्वज उत्थान गर्न लागेको त्यो परम्परा बसाल्यो। सेतो भैरव रणबहादुर शाहले स्थापना गर्यो। अब त्यहाँ शिव पार्वतीको मन्दिर छ, त्यो बहादुर शाहको नायबी कालमा तयार भएको। त्यस कारणले अहिले हनुमान ढोका राजदरबार परिसरमा शाहकालीन स्मारकहरू, राणाकालीन स्मारकहरू, यहाँको संस्कृतिलाई मासेको छैन, कलालाई पनि मासेको चाहिँ छैन। यो हाम्रो चाहिँ रैथाने संस्कार र चाहिँ संस्कृति, त्यो कुरालाई हामीले मान्नुपर्छ। आफ्नो सनातन कुलधर्ममा रहौँ। सनातन कुलधर्ममा नरहेको हुनाले अहिले हामीले दुःख पायौँ। आफ्नो मर्यादामा रहनुपर्छ। सल्यानकोटकी माई धादिङको बडा साक्षात कि छन् रे, जाँदाखेरि ढोकासम्म पुगे, पुजारीले भित्र त पुजारीले टहलोहरूलाई मात्रै प्रवेश छ महाराज, भित्र पस्न पाइँदैन भने। ए के भन्छस्? जबरजस्ती त्यहाँ प्रवेश भएन। ढोकासम्म त जान हुन्छ होला नि, ढोकासम्म त हुन्छ, पुजारी त मगर, ढोकासम्म गएर चाहिँ नि अनि सेवा गरिबक्सेको छ। त्यो शास्त्रीय मर्यादा। अहिले गोर्खा दरबारमा भित्र गद्दिन सिंह राजा बडा महारानीको पनि प्रवेश छैन त्यहाँ, र मगर पुजारी अहिले एउटा बोहरा थपिएको छ, अरू बाहुनहरू त त्यहाँभित्र पस्नै पाइँदैन। बहुदल आयो, बागलुङबाट नेपाली काङ्ग्रेसमा सांसद भएको डिल्लीराम शर्मा गोर्खामा गए, न आफै पशु भने न चाकडी गर्नलाई पुजारीले जान्नुहुन्छ मान्यज्यू भने। लमजुङको विशेषमा मञ्चमा उभिएर चाहिँ नि भाषण गर्दै थिए, ठहरै भएर ढल्यो। अनधिकृत काम गर्यो नि त गोर्खा दरबारमा। त्यो शक्ति छ कि छैन? सानो कुराबाट विचार गर्नुपर्छ, त्यो शक्ति छ कि छैन? डिल्लीराम शर्मा ठहरै भएर लमजुङमा ढल्यो। तपाईँलाई थाहा होला नि कतिपय कुरा, काङ्ग्रेसका साथीहरूलाई झन् थाहा हुनुपर्छ। त्यस कारणले आर्य मर्यादा भनेकै त्यही हो, आर्य मर्यादा भनेको चाहिँ त्यही हो। किनभने अब स्वयम्भूमा यत्रो चक्र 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 देख्छौँ, भित्रपट्टि काठ छ, सल्लाहको बडे मानेको बाँले पनि नभेट्ने काठ राख्दो रहेछ। त्यो काठ चाहिँ नि नुवाकोटबाट ल्याउनु पर्दो रहेछ। नुवाकोट गोर्खालीले जितिसक्यो, यहाँ काठ फेर्ने भयो, गोर्खालीसँग माग्न पनि सक्दैन, काठ काट्न पनि सक्दैन। ओहो, यिनीहरूको आवश्यकता त्यो रहेछ, परम्परा त्यो रहेछ भनेर श्रीमान पृथ्वीनारायण शाह आफैले त्यो चाहिँ सल्लाहको मुढो काट्न लाएर गोर्खाली फौज लगाएर पठाइदियो। कसको आवश्यकता के छ? अहिलेको चाहिँ राजनीतिक नेताहरूको आवश्यकता के छ, घर व्यवहार के छ, त्यो थाहा पाउनुपर्छ राजाले। विक पोइन्ट भनेको त्यही हो, त्यसैमा प्रहार गर्न सक्नुपर्छ।
न यिनका चाहिँ स्वयम्भूको लिङ्गो ढले ढल्छ मलाई छु मतलब भनेर बस्या भए हुन्थ्यो। काठ ल्याएपछि ओहो भनेर गोर्खालीप्रति, श्रीमान पृथ्वीनारायण शाहप्रति नेवारहरूको श्रद्धा विश्वास बढ्यो। यहाँ सम्यक पूजा हुँदो रहेछ बौद्ध परम्परा अनुसार। गोर्खालीले नाकाबन्दी लगाएको छ, यहाँ सम्यक पूजा हुन सकेन। जितेपछि किन सम्यक पूजा नगरेको, पूजा गर भनेर सम्यक पूजा नगर्ने गुठीका थकालीहरूलाई दण्ड गरेको छ, सम्यक पूजा गराएको छ, संरक्षण गराएको छ। त्यस कारणले थितिको पनि संरक्षण गराएको, रीतिको पनि संरक्षण गराएको छ। यदि श्रीपाद पृथ्वीनारायण शाहको समयमा सिन्धुलीगढीको युद्धमा अङ्ग्रेजले पछार्न नसकेको भए नेपालको मानचित्र भिन्दै हुन्थ्यो, मानचित्र भिन्दै हुन्थ्यो। अङ्ग्रेज काठमाडौँमा ओर्लन्थे, तिब्बतलाई जित्थे, चिनलाई पनि जित्थे। तराईमा कसले रोक्यो गौडो? श्रीपाद पृथ्वीनारायण शाहको समयमा अनि नेपाली सेनाले रोक्यो। उखान के छ त? भोटेको बल, बुद्धि सुद्धि चाहिँदैन, शरीरले ठेलेर लैजाने। अङ्ग्रेजको कल, कल भन्यो कल झगडा भने मेसिनरी पाट पूर्जा। गोर्खालीको छल, गुरिल्ला युद्ध गर्ने, गुरिल्ला युद्धद्वारा हराइदियो। कुनै बेलामा चाहिँ नि बेलायतको अङ्ग्रेजी शासन, अङ्ग्रेजी साम्राज्यमा घाम अस्ताउँदैन थियो अरे। त्यस्ता विशाल अङ्ग्रेजी साम्राज्यलाई र डाँडाको चाहिँ त्यतिखेर काठमाडौँ जितिसकेकै थिएन। एउटा गोर्खाली सेनाले खुकुरीको भरमा अङ्ग्रेजले परास्त गरिदियो। त्यहाँदेखि माथि सातो गयो, किरै बैरी झारै बैरी भयो, यता च्याउनै सकेन, परास्त भयो। त्यस कारणले यो पृथ्वीनारायण शाहको नीति के इन्टेलिजेन्स कस्तो हो, किन यसरी अनुशासित भए, त्यसको बारेमा अध्ययन हुँदैछ पृथ्वीनारायण शाहको बारेमा। तर हामी वास्ता गर्दैनौँ। त्यस कारणले यदि हामी पृथ्वी पथको आधारमा टेकेर अगाडि बढ्ने हो भने यो हाम्रो रैथाने स्थिति हो। त्यसो भन्दा फेरि अहिलेको आधुनिकीकरणलाई पनि हामीले समावेश गर्नुपर्छ। तर मुख्य चुरो कुरो पृथ्वी पथलाई टेकेर हामीले आफ्नो आर्थिक नीति, सामाजिक नीति, सांस्कृतिक नीति, परराष्ट्र नीति र घाघरासको कुरा र जनमतको आधारमा शासन गर्नुपर्छ शासकले भनेको छ। दुनियाँ जसबाट खुसी छन् कजै त्यसैलाई दिनु भन्यो। पृथ्वीनारायण शाहको प्रिय पात्र त विराज बखेती। विराज बखेती भने कोही मगर हो भन्छ, कोही क्षेत्रीय हो भन्छ, तर उसको शाखा सन्तान होइन यहाँ दहचौकतिर हामी बखेती हौँ, विराज बखेतीको सन्तान भनेर क्षेत्रीयहरू मसँग थोकिन आएको थिए, तर त्यसै चापेर आएन। पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती लमजुङसँग सन्धि गर्न गए चेपेघाटमा। यो कुराले लमजुङसँग सन्धि गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहको मनमा थियो। कालु पाँडे राजाभन्दा अगाडि अगाडि सर्व, किनभने आरार पनि काम नगर्ने अधम, आरार काम गर्ने मध्यम, आरामदै नहराइकन राजाको जय कल्याणको लागि, राष्ट्रको कल्याणको लागि आफ्नो मनज्ञानले देखेर काम गरेर कार्य सिद्ध गर्छ, त्यो उत्तम। हामी उत्तम वर्गमा पर्नुपर्छ। राजाले आरार मात्रै, राजाको घरको खर्च खाएर मात्रै हामी क्रियाशील हुने होइन, हामी उत्तम वर्गमा लाग्नुपर्छ। मेरो मनमा जुन कुराले लमजुङसँग घाव बाँध्ने भनेको थिएँ, पृथ्वीनारायण शाह बोलेन भने कालु पाँडेले त्यो वाक्य बोलेर अनि घाव बाँध्यो। मलाई त खुसी बनायो। दुनियाँ जोसँग राजी छन् उसलाई कजाइदिनु भनेर चाहिँ के भन्छौ भन्दाखेरि कालु पाँडेलाई कजाइदियो भने हामी खुसी हुन्छौँ भने गोर्खा जनता। गोर्खालीले त माने, बाइसी चौबिसीले के भन्छ जनमत बुझ्दाखेरि कालु पाँडेलाई कजाइदियो भनेदेखि हामी बिचको चाहिँ नि सन्धि सम्झौता राम्रो होला भने जनमतको आधारमा आफूलाई प्रिय लाग्ने व्यक्ति विराज बखेतीलाई कजाइ नदिइकन कालु पाँडेलाई कजाइदिएको छ। जनमतको आधारमा शासन चल्नुपर्छ र आफ्नो प्रिय पात्रलाई शासन दियो भनेदेखि त्यो फेल खान्छ। त्यही पृथ्वी पद भनेकै जनता जनमतको आधारमा शासन गर्ने, जनताले जे चाहे त्यो कुरा गर्ने। किनभने त्यो नर भनेको जनता हो। त्यो जनता खुसी भयो भने नारायण हुन्छ, त्यो जनता रिसायो भने नरसिंह हुन्छ, त्यसैले मारिदिन्छ। त्यही नर नारायण जनता जनार्दन। राजाले जनइच्छा अनुसार शासन चलाउने, जनताले राजालाई मान्ने।
अन्योन्याश्रित सम्बन्ध। पृथ्वीपथ भनेकै त्यही हो। किनभने पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जुन कुराहरू उल्लेख भएका छन् र पृथ्वीनारायण शाहको चरित्रबाट हामीले सिकेर अनि नेपाललाई सुसङ्गठित बनाउनुपर्छ। र अब अहिलेको कुरो मैले अघि भने जातीय कुरा गर्न हुँदैन भनेको थिएँ, तर प्रकारान्तरले जातीय कुरा पनि गर्नुपर्छ। जस्तो अहिले नेपालमा दल भनेको कुरो, राजनीति भनेको कुरो गौण हो। त्यो सबभन्दा ठुलो कुरो यहाँको विभिन्न समुदाय समुदायको बिचको समन्वय र सन्तुलन। समन्वय मात्रै भएर भने सन्तुलन चाहियो। अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। त्यस कारणले समुदाय समुदायको बिचमा समन्वय र सन्तुलन ल्याउने विवेकको दायित्व राजाको। त्यस कारणले यो उँधो अधोगतिमा गएको चाहिँ नि नेपाललाई फेरि समृद्ध बनाउन जनताले राजाको महसुस गरेका छ। र अघि हिरण्याक्ष नाम गरेका दैत्यको अन्याय अत्याचारले धरती माता रसातल पातलमा पातलिन्। रसातलमा पातलिएको चाहिँ धरती मातालाई उद्धार गर्न वैकुण्ठ धामको भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको सुँगुरको एउटा प्रजाति हो भने देशको उद्धारको लागि राजाले निम्न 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 कोटिको काम पनि गर्न सक्नुपर्छ। त्यो वैकुण्ठ धामको भगवान किन सुँगुर हुनु पर्यो? अनि उद्धार गर्नुको, उद्धार गरेपछि सधैँ सुँगुरै भएर बस्ने त। त्यो बराह रूप कहाँ त्याग्नुभयो? भारतमा त्याग्नुभयो कि चिनमा त्याग्नुभयो? नेपालको कौशिकी कोका तीर्थमा बराह रूप त्यागेर दिव्य स्वरूप धारण गरेर वैकुण्ठ पधार्नुभयो। त्यस कारणले राजा भइकन राष्ट्रको लागि, जनताको लागि निम्न स्तरमा पनि ओर्लन सक्नुपर्छ। सुरिलो जाने बाँसेको लिङ्गो भुइँ छोयो टुप्पाले अनि बल्ल ठुलो हुन पाइन्छ। त्यस कारणले अब हामीले नरनारायण जनता जनार्दन, नरनारायण र जनता जनार्दनको समन्वय नै पृथ्वीपथ हो। यसको बारेमा त जति बखाने पनि हुन्छ, तर अब यहाँ कतिपय अब ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। त्यस कारणले अब बेलामा औषधि खान पर्ने, पानी खान पर्ने, यताउति छिटो पुग्नु पर्ने। फेरि आज चण्डी पूर्णिमा बुद्ध जयन्ती हो, आफ्नो घरमा देवाली पूजा इत्यादि इत्यादि इष्टमित्रहरू पनि होला। त्यस कारणले अब यस्ता यस्ता कुराहरू पनि हामी गर्दै जाउँला। र मैले अस्ति नै भने, अहिले माओवादीले, एमाले, काङ्ग्रेसले, राप्रपाले अथवा कुनै पाले राष्ट्र राष्ट्रियता र चाहिँ धर्मको बारेमा केही कुरा गर्छ भने म आउँछु भनेर भनेको छु। अब यहाँबाट चाहिँ सगुन लावती बाबुले अब यो चाहिँ 3 गते शनिबार राप्रपाले पनि कता हो खै कुनै पृथ्वीपद सम्बन्धी एउटा गोष्ठी गर्ने, तपाईँ आइदिनुहोस् है, म आउँछु नि, किन नआउने भनेको छु। यदि चाहिँ राप्रपाले गरेको कार्यक्रम हो भनेर उपेक्षा नगर्नुहोस्। राप्रपाले आयोजना गर्यो त्यो त पृथ्वीपद सम्बन्धी चर्चा हो नि त, म जान्छु, तपाईँहरू पनि आउनुहोस्। अब यति भन्दै अब यहाँ आउनुभयो, अब कति कुरो गर्ने मेरो पनि मनमा इच्छा थियो, तर अब यतिकैमा किनभने भात पनि टन्न खानु भने यति यति खाउँ खाउँ गरेर उठ्नुपर्छ, खाउँ खाउँ गरेर जगमानको कुरो सुन्न त त्यहाँ जाऊँ न, कुरो त मिठै गऱ्यो बा, खाउँ खाउँ गरेर उठ्नुपर्छ। त्यहाँ सबै कुरो म भन्दिनँ, ढुङ्ग्रोमा अलिकति मोही पनि राख्नुपर्छ। त्यस कारणले आज यहाँहरू आउनुभयो, मेरो कुरा सुनिदिनु भयो, यो सबै कुरो यो राष्ट्रलाई थाम्नको लागि, श्रीमान ज्ञानेन्द्रलाई सजग गराउनको लागि आजको यो वैचारिक आन्दोलन, यो पनि एक काइन्ड्स अफ पोलिटिक्स हो, एउटा चाहिँ आन्दोलन पनि हो। र सबैलाई चाहिँ म हार्दिक नमन अर्पण गर्दछु। अब हाम्रो प्राध्यापक डाक्टर सुषमा आचार्य म्याडमले आफ्नो मन्तव्यसहित धन्यवाद ज्ञापन गर्नुहुनेछ। त्यस कारणले गच्छ गच्छ सुर श्रेष्ठ पुनरागमनाय, आफ्नो देवताहरू आफ्नो आफ्नो स्थानमा जानु, तपाईँहरू मुख बोल्ने देवताहरू फेरि कुनै ठाउँमा ऐन मौकामा भेटौँला र सबैको जय कल्याण होस्।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।